पाउने गरी त्यहाँबाट निस्कँदैन। त्यसैले यति गरुङ्गो पदार्थ कसैलाई थाहा नभए जस्तो गरी कसरी निस्किरहेको छ? राज्यको उपस्थिति भन्सारमा हुन सकेन भने कहाँ हुन्छ? राज्यको उपस्थिति एयरपोर्टमा हुन सकेन भने कहाँ हुन्छ? त्यसैले यो कुराको गहिराईमा छिनोफानो हुने गरी छानबिन भएन, दोषीमाथि कारवाही भएन, हामीले त्यो ढंगको महसुस गर्ने स्थिति भएन भने, अहिलेसम्म भएका यी तमाम व्यथितिहरू त्यो प्रसंगमा अन्त्य हुने स्थिति भएन भने हामी अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने स्थितिमा पनि पुग्छौं। त्यसैले त्यसको गम्भीर ढंगबाट छानबिन हुनुपर्छ। दोषी जोसुकै होस् त्यसमाथि कारवाही गरिनुपर्छ। एउटा मजदुरको टाउकोमा यत्रो अपराध थोपरेर राज्य भाग्न सक्दैन। त्यसैले राज्यले खोज्न चाहँदा त्यसको मुख्य व्यक्ति, मुख्य पात्रको त्यसलाई खोज्न सक्छ, त्यसलाई कानुनी ढंगबाट कारवाही गर्न सक्छ। त्यस्ता घटनाहरू अब नहुने गरी त्यसलाई अन्त्य गर्न सक्छ। त्यसैले त्यो अन्त्य गर्ने परिस्थिति बन्नुपर्छ। छानबिन।